भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 7 खरिपाटीमा बस्दै आएकी ईश्वरी भट्टराईले 12 लाखको सुपारी दिएर आफ्नै आमाको हत्या गरेकी छिन्। प्रेमीसँग मिलेर ईश्वरीको मुख्य योजनामा 60 वर्षीय आमा सावित्री भट्टराईको घाँटी रेटी हत्या भएको हो। प्रहरीका अनुसार 15 गते बिहान ईश्वरीका प्रेमी मोहम्मद सहितको टोलीले चक्कुले घाँटी रेटेर हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ।
तिनैजना त्यहाँ घरभित्र पसेर 2 मिनट उनीहरूसँग बुढी आमासँग कुराकानी गरे। त्यसपछि एउटाले मुख समात्यो, अर्कोले खुट्टा समात्यो, हात खुट्टा समात्यो र अर्कोले रेटेर उनीहरू फरार भएको अवस्था थियो।
सावित्रीको हत्याको आरोपमा प्रहरीले ईश्वरी र प्रेमी मोहम्मद नौसाद, अर्जुन कुमार भनिने भोला कुमार, मोहम्मद रइसलाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये दुईजना भारतीय नागरिक छन्। उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। ईश्वरी र मोहम्मद बीचको अनैतिक सम्बन्धका बारेमा थाहा पाएकी सावित्रीले सार्वजनिक गरिदिने डर र सम्पत्तिको लोभमा हत्या भएको प्रहरीको भनाइ छ।
अहिलेसम्मको उसमा घटनाको मुख्य दोषी जुन मोहम्मद नौसादको भनाइअनुसार यो सबै प्लानिङ, यो सबै षड्यन्त्र चाहिँ ईश्वरी भट्टराई हो, हामी दुईटाको प्लानिङ अनुसार नै यो गरेको हो भन्ने कुराहरू उसले प्रारम्भिक बयानमा खुलाएको कारणबाट यसमा मुख्य मतलब योजनाकार चाहिँ अहिले ईश्वरी भट्टराईलाई लिन सकिने अवस्था छ।
आफ्नै आमाको हत्यामा छोरीकै संलग्नताका घटना विरलै हुन्छन्, तर प्रेमीको साथका लागि छोरीबाट एक आमाको हत्या भएको छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।